मर्निङ साथीहरू, welcome to my new vlog, welcome to my channel. आज चाहिँ हामी सबैजना परिवार मिलेर चाहिँ मन्दिर जान लाग्दैछौँ। मन्दिर चाहिँ हामी किर्तिपुरको मत्स्यनारायण भन्ने मन्दिर जाँदैछौँ, किर्तिपुर र चन्द्रगिरीको साइडमा। अहिले हामी रेडी भइसकेको छौँ, अब हामी निस्किन्छौँ एकैछिनमा। बुवा चाहिँ कलङ्की आएर भेट्नुहुन्छ हामीलाई। हामी तिनजना चाहिँ यहाँ ट्याक्सीमा जान्छौँ अब, मम्मी, म र भाउजू चाहिँ अब मन्दिरतर्फ लाग्दैछौँ। ट्याक्सी बाहिर आइसक्यो, हामी चाहिँ बाहिर निस्किसक्यौँ अब।
त लिनु परिहाल्छ। तपाईँको यहाँबाट बिसङ्गु नारायण गएर आएको 2500 अनलाइन उठ्दो रहेछ, त्यहीँ एक ठाउँ गराउँदा त।
रिजर्भ भने सब मिलाएर गर्नुभयो अब 7-8 हजार नभन्नु न।
हामी चाहिँ मन्दिरतर्फ लाग्दैछौँ। मम्मी, भाउजू, बुवा अगाडि हुनुहुन्छ, हामी चाहिँ म पछि पछि हामी जाँदैछौँ मन्दिरतर्फ हिँड्दै हिँड्दै। हामी चाहिँ लाइन बस्दैछौँ अहिले साथीहरू। भाउजू त नदी पनि देखाइँदैन क्यामेरा। मन्दिर दर्शन गर्न लाइन बस्दैछौँ, बा धुप बालेर बसिरहनु भएको छ यता। साथीहरू, मन्दिर दर्शन
पुरुषोत्तम महिनामा श्रद्धालु भक्तजनहरू, पुरुषोत्तम महिनामा मच्छनारायण मन्दिरमा मालपुवा दान गर्दा ठुलो यज्ञ गरेको फल प्राप्त हुने किंवदन्ती रहेको पनि श्रद्धालु भक्तजनहरूमा। भक्तपुर बालकोट निवासी सीता दाहालज्यूले आफ्नो सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै रु 505 सहयोग गर्नुभएकोमा मेला व्यवस्थापन समिति उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्री मच्छनारायण भगवानले
हामी चाहिँ मन्दिर दर्शन गरेर घरतर्फ लाग्दैछौँ। हात मात्रै देखाइदियो, हातै चलाउनै भएन आफ्नो देवता देब्रे हात। दर्शन गरिसकेपछि हामी चाहिँ अब यहाँ सबै काम सकिसकेपछि अब आलु र रोटी बनाएर लिएर आएको छौँ। आलु रोटी खाने कार्यक्रम हुँदैछ यहाँ साथीहरू। अब आलु रोटी खान्छौँ, एकछिन बस्छौँ, अनि त्यस पछाडि घरतर्फ लाग्छौँ। कलङ्की आइसक्यौँ, कलङ्कीबाट घरतर्फ लाग्दैछौँ। अब कलङ्कीबाट तल गाडी चढ्छौँ, गाडी चढेर घर जान्छौँ। अब साथीहरू, हामी चाहिँ मन्दिर दर्शन गरेर आइसकेका छौँ, घर आइपुगिसकेका छौँ। घर आएर फ्रेस पनि भइसक्यौँ। खाना चाहिँ हामीले बाहिर खाइसकेका थियौँ, रोटी उतै खाएर घर आएर अब रेस्ट गरिन्छ। अनि अझ नयाँ काण्ड भयो यहाँ। ब्लड डोनेसन गर्ने भनेर चाहिँ ब्लड डोनेसन गर्न गएको, त्यो सियो चाहिँ घुसाएर ब्लड नआएर पुरै खोतल खतल बनाइदिएर मान्छे बिरामी बनाइदिएर चाहिँ आज मान्छेले। कुन चाहिँ हस्पिटल के अरे भाउजू? तपाईँ पढाएको कुन चाहिँ अरे? त्यही हो भन्दै भन्दै भाउजू पढेको कलेज के अरे लायन्स क्लब हो, तर अनि त्यो मान्छेहरूले चाहिँ बिजोग रमाइलो बनाइदिए मान्छे यहाँ हातै चलाउनु नआउने भाषा देखेर त्यसलाई पापै लागोस्। ल साथीहरू, भिडियो चाहिँ यसमा एन्ड गर्छु मैले है। आजको दिन चाहिँ त मन्दिर गएर आइयो, अनि दिउँसै आइसकेको थियो। अब भिडियो चाहिँ यसमा एन्ड गरेँ मैले। अहिले बेलुकाको 6 भइसक्यो, एकछिन बाहिरतिर जानु पऱ्यो यसो वाक गर्नु लागि। ल सी you next vlog. अब भोलि चाहिँ हामी एकादशी छ, भोलि चाहिँ अब 5-6 वटा मन्दिर जाने चाहिँ हाम्रो टार्गेट छ, नारायणको मन्दिरहरू दर्शनको लागि। See you next vlog, bye bye.